सुरु गरौँ हैन। यहाँलाई सिन्धु टिभी युट्युब च्यानल मार्फत यहाँलाई स्वागत छ, बधाई पनि छ यहाँलाई। यहाँ चाहिँ यो सिन्धुपाल्चोक उद्योग वाणिज्य संघको अहिले 25औं साधारण सभा तथा 10औं अधिवेशनबाट यहाँ चाहिँ निर्वाचित हुनुभयो अध्यक्षमा, कस्तो लागिरहेको छ? यो क्षणलाई कसरी लिनुहुन्छ?
अब 10औं महाधिवेशनबाट मलाई पूर्व अध्यक्षहरू, संस्थापक अध्यक्षहरू लगायत वर्तमान अध्यक्षहरूले मलाई तमाम मलाई माया गर्ने अग्रज व्यक्तित्वहरूले अध्यक्ष पदमा निर्विरोध निर्वाचित गराउनु भएको छ। सर्वप्रथम त उहाँलाई धन्यवाद भन्न चाहन्छु।
हजुर।
र अब सिन्धुपाल्चोक जिल्ला दैविक प्रकोपले पनि
हजुर
थिलथिलो भएको जिल्ला, बाढी पहिरोले पनि थिलथिलो भएको जिल्ला, कोभिडले पनि सताइरहेको छ। यसमा पक्कै पनि सजिलो त छैन, चुनौती छ।
हजुर,
तैपनि हामी मानिस हो, अगाडि बढ्ने साहस लिएर हामी अगाडि बढ्नेछौँ र मलाई सब तमाम माया गर्ने साथीहरूलाई धन्यवाद दिन पनि चाहन्छु।
हजुर। अब यहाँ आज सर्वसहमत रूपमा चाहिँ यहाँ अध्यक्षमा निर्वाचित हुनुभयो। आज सबैको चाहिँ सबै पदाधिकारी सदस्यहरू सबैको चाहिँ सर्वसहमति भएको देखिन्छ। अब यो क्षेत्रीय हिसाबले पनि सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ चाहिँ कति समेटिएको ठान्नुहुन्छ यहाँ?
अब साँच्चै नै भन्ने हो भने हाम्रो सिन्धुपाल्चोक जिल्लामा धेरै व्यवसायीहरू छन्। ती क्षेत्रीय भेगीय हिसाबले मलाई लाग्छ 7-8 हजार हुनपर्ने हो। तर हामीले सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घले भनौँ न कर लाएर दर्ता गर्न पर्ने अवस्थाको छ। हामीले त्यसलाई चाहिँ अब क्षेत्रीय, भेगीय र गाउँपालिका, नगरपालिकालाई पनि समेट्दै लाने भन्ने अभियानमा लागेको छौँ र यसलाई पक्कै पनि हामी अर्को कार्यकालमा अझ सक्षम गाउँपालिका र नगरपालिकालाई समेटेर सिन्धुपाल्चोकमा मुख्य बजार भनेको चौतारा सदरमुकाम भयो, बारबिसे बजार भयो, मेलम्ची बजार भयो र अरू गाउँपालिकाहरूलाई नै समेटेर अघि जाँदा पक्कै पनि भविष्यमा राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ।
अब अलिकति यो उद्योग वाणिज्य सङ्घमा चाहिँ केही समस्याहरू पनि छन्। अब ती समस्याहरूलाई यहाँको यो कार्यकालले चाहिँ अब कसरी समाधान गर्ने, ती चुनौतीहरूलाई कसरी सामना गर्ने सोचिरहनु भएको छ यहाँले?
हामीले पहिला अध्यक्षमा निर्विरोध, सके निर्विरोध अथवा चुनावी अभियानबाट चुन्ने गर्छौँ र त्यसमध्ये 17 जना सदस्य इलेक्सन चुनावी अभियानबाट चुनिन्छन् र त्यस पछाडि 13 जना सदस्य चाहिँ हामीले चुन्छौँ र यसलाई हामीले समग्र रूपमा पदाधिकारीको भविष्यमा यो साधारण सभाले केही विधानहरू पास गरेर प्रत्यक्ष निर्वाचन प्रणालीमा गइयो भने साँच्चै नै यो जुन अहिले अलि असहज परिस्थिति बनिरहेको छ यो यसको निराकरण हुन्छ जस्तो मलाई लागिरहेको छ।
हजुर। अध्यक्षज्यू, यहाँ अब यो अहिले एउटा सङ्कटको घडीमा यो चाहिँ सिन्धुपाल्चोक यहाँले नै भनिसक्नु भएको छ, प्राकृतिक प्रकोप लगायत विपदमा चाहिँ सिन्धुपाल्चोक चाहिँ एकदम आक्रान्त बनिरहेको छ। अब सिन्धुपाल्चोक अहिले उद्योग वाणिज्य सङ्घ त्यो प्रभाव पनि छ। यो अवस्थालाई यहाँले अब सिन्धुपाल्चोकलाई कसरी यो यहाँको कार्यकाल यहाँले चाहिँ कसरी जाने सोच्नु भएको छ?
पक्कै पनि सजिलो त छैन। यसलाई हामीले नयाँ योजनाहरू, नयाँ कार्यक्रमहरू अन्तर्गत यहाँका व्यवसायीहरूलाई भेगीय क्षेत्रीय हिसाबले आफ्नो उत्पादनलाई के अरे यहाँबाट नजिकै सबैभन्दा ठुलो जनसङ्ख्याको जनघनत्व भएको राजधानी सहर काठमाडौँ छ। पक्कै पनि हामीले बाहिरबाट ल्याउनुभन्दा यी आधुनिक खेती किसान अथवा अहिले विभिन्न कालिजहरू, टर्की कुखुराहरू यी लगायत अर्ग्यानिक खेती गर्न सकेर हामीले काठमाडौँको बजारलाई हेर्न सक्यौँ भने पक्कै पनि सिन्धुपाल्चोकवासीले आर्थिक रूपमा सम्पन्न र समृद्ध हुन सक्छ जस्तो मलाई लाग्छ। र हामीले सिन्धुपाल्चोक उद्योग वाणिज्य संघले यो संस्थाले भविष्यमा एउटा ब्रिजको काम गर्नेछ र व्यवसायी कृषकहरूलाई समेटेर केही सुधार ल्याउन पर्ने देखिएको छ। गर्न यो यसलाई हामी अलिकति प्राथमिकताका रूपमा पनि लाने सोच बनाएका छौँ।
अध्यक्ष, यहाँले एउटा आफ्नो कार्यकालमा म यो काम गर्छु भनेर एउटा रोडम्यापको रूपमा बताइरहँदाखेरि अब पहिलोचोटि यहाँले के देख्नु भएको छ? पहिलोचोटि कुन चाहिँ के कुरालाई यो अध्यक्ष भइरहँदाखेरि प्राथमिकता के कुरालाई दिनुहुन्छ यहाँले, कसरी सुरुवात गर्नुहुन्छ?
मुख्यतः हाम्रो सिन्धुपाल्चोक जिल्ला धार्मिक, पर्यटकीय र कृषिमा आधारित र हामीले गर्न सक्छौँ जस्तो लाग्छ। अब हिजो तातोपानी नाका चल्दाखेरि त्यहाँ हजारौँ मानिसहरू, दसौँ हजार मानिस शनिबार घुम्न जान्थे, तातोपानी नुहाउँथे। जब भूकम्पले थिलथिलो बनायो, अहिले धेरै प्रतिशत कमी छ, मलाई लाग्छ 20-25% पनि छैन होला। त्यस्तै धार्मिक रूपमा पनि हामीले प्रचार प्रसार गर्न सक्यौँ भने भैरवकुण्डा भनौँ, लिस्तीमाई भनौँ, क्षमादेवी भनौँ, चौताराको भीमेश्वर मन्दिर भनौँ, पाल्चोकी मन्दिर मेलम्चीको भनौँ, यी हेलम्बु भनौँ, भोटेचौरको चिया बगान भनौँ, धार्मिक पर्यटनलाई जोडेर प्रचार प्रसार गर्न सक्यो भने पक्कै पनि यहाँ धेरै मान्छेहरूले रोजगारी पाउँथे, आर्थिक उन्नति हुन सक्थ्यो भन्ने मलाई लागेको छ। र त्यसका साथसाथै कृषि पनि एउटा प्रमुख हो भन्ने मलाई लाग्छ। भविष्यमा त्यसमा पनि हामीले कुनै नयाँ खेतीहरूमा प्रविधिहरू सहकार्य गरेर कृषकहरूलाई अझ त्यस सम्बन्धी ज्ञान दिलाउने योजना रहेको छ। संस्थाले भनेको एउटा पुलको काम गर्ने हो र त्यसलाई सहजीकरण गराइदिने हो। यसमा पक्कै पनि हामी अघि बढ्छौँ भन्ने मलाई लागेको छ।
हजुर, अब अन्त्यमा अध्यक्षज्यू, अब यहाँ यो आजसम्म यहाँ निर्वाचित भएर आइसक्नुभयो, 2032 सदस्य भएको उद्योग वाणिज्य सङ्घका सदस्यबाट यहाँ निर्वाचन हुनुभएको छ सर्वसहमति रूपमा। अब यहाँको भनाइ अन्तिममा के छ, केही छ?
सम्पूर्ण सदस्यहरू, पूर्व अध्यक्षहरू, संस्थापन अध्यक्षज्यूहरू र निवर्तमान अध्यक्षज्यूहरू सबैले मलाई निर्विरोध निर्वाचित गर्नुभएकोमा उहाँहरूलाई म हृदयदेखि नै हार्दिक नमन र धन्यवाद दिन चाहन्छु। र म आज निर्विरोध हुँदै गर्दा उहाँहरूकै माया, सद्भाव र विश्वासले उहाँहरूले मलाई अघि बढाउनु भएको जस्तो लाग्छ। त्यही भएर उहाँहरूप्रति मेरो धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद यहाँ। हस्,
thank you दिदीजी। अब यहाँहरूले पनि आफ्नो अमूल्य समयलाई खेर फालेर यस सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घको कार्यक्रममा उपस्थित हुनुभयो र तपाईँलाई पनि मेरो व्यक्तिगत तर्फबाट, सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घको तर्फबाट तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।